सेउ सेवा सेवारो आदङबे आदङमे ngacho छारिमी यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म विज्ञान राई। जब प्रदेश नम्बर 1 लाई प्रदेश सभाको बहुमतले कोशी नामाकरण गरिसकेपछि यति बेला तपाईँ हामी सम्पूर्ण पहिचान पक्षधरहरू यति बेला आन्दोलनरत छौँ। किन भन्दाखेरि कोशी प्रदेश नाम चाहिँ संशोधन हुनुपर्छ, पहिचानको आधारमा चाहिँ नाम राखिनुपर्छ भन्ने कुरामा हामी आन्दोलनरत छौँ। आन्दोलन नगरिकन यो कोशी प्रदेशको नामलाई संशोधन गर्न सकिँदैन। यो तपाईँ हामी सबैले जगजाहेर, सबैले बुझेका छौँ, सबैलाई जगजाहेर छ यो कुरा। त्यसैले तपाईँ हामी आन्दोलनमा छौँ। नेपालको ठुला ठुला परिवर्तनको कुराहरू हेर्ने हो भने सहमतिबाट कुनै पनि परिवर्तन प्राय भएको देखिँदैन। यो विश्वकै इतिहास हो। नेपालकै कुरा गरौँ, 104 वर्षसम्म चलेको राणा शासन जनआन्दोलनबाट नै हटाइयो। 30 वर्ष पञ्चायती व्यवस्था जनआन्दोलनबाटै हटाइयो। 46 सालमा को आन्दोलनले संविधान परिवर्तन गर्यो, त्यो भित्र संविधानभित्र राजालाई ल्याउने काम गर्यो। अन्तिममा आएर 62-63 को जनआन्दोलनले राजालाई पाखा लगाएर राजाको ठाउँमा यति बेला तपाईँ हामी सर्वसाधारण जनता त्यहाँ पुग्ने अवस्था आइसकेको छ। आन्दोलनबाट चाहिँ हामीले स्थापित गरेका कुराहरू, यी कुराहरू यहाँहरू तपाईँ हामी सबैलाई थाहै छ। बाँकी रह्यो अब यो कोशी प्रदेश नामाकरण भइसकेपछि यसको संशोधनको लागि आन्दोलन नै गर्नुपर्छ। आन्दोलनको विकल्प छैन, आन्दोलनभन्दा अन्य विकल्प नै छैन। तर तपाईँ हामीले गरिरहेको यो आन्दोलन पहिचान पक्षधर तपाईँ हामी जोसुकै हौँ, तपाईँ हाम्रो आन्दोलनलाई यो यस्तो खालको आन्दोलनले अलिकति सार्थकता पाउँदैन कि भन्ने मेरो विचार हो। यो नितान्त मेरो व्यक्तिगत विचार हो। मैले यहाँ कुनै पनि पहिचान पक्षधर, जाति, पार्टी, समूह, सङ्घ संस्थालाई मैले आघात पुर्याउन खोजेको होइन। तर मलाई जहाँसम्म लाग्छ यो आन्दोलन अलिकति फितलो हुन्छ कि, किन भन्दाखेरि तपाईँ हामी आफ्नो आफ्नो किसिमले लागिरहेका छौँ, आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो बलबुताले भ्याएसम्म आन्दोलन गरिरहेका छौँ। मैले भन्न खोजेको, मैले जोड्न चाहेको कुरा के हो त भन्दाखेरि जति पनि पहिचान पक्षधर तपाईँ हामीहरू यति बेला आन्दोलनमा छौँ, आन्दोलनरत छौँ, हामीले एउटा साझा बनाएर, एउटा ब्यानर बनाएर, एउटा साझा एजेन्डा राखेर यो हुनुपर्छ भनेर हामीहरूले त्यसो गरी लाग्दाखेरि के होला? मेरो विचार राखेँ, मैले मेरो विचार प्रस्तुत मात्रै गर्न खोजेको है। अब यति बेला आन्दोलनमा शेर्पालुङ पनि निक्लेको छ, किरात राई यायाखा निक्लेको छ, लिम्बुवानका साथीहरू पनि दुई तीन खेमामा हुनुहुन्छ होला, जसपा पनि चाहिँ आन्दोलनमा निक्लिरहेको छ, आन्दोलन गरिरहेको छ। र यो आफ्नो आफ्नो किसिमले आन्दोलन गरिराख्दाखेरि मलाई लाग्छ जहाँसम्म राज्यलाई प्रेसर पुग्दैन। राज्यलाई प्रेसर पुर्याउने हो भने सबभन्दा पहिला जति पनि यो पहिचान पक्षधर तपाईँ हामी छौँ, एउटा नाम संशोधनको लागि एउटा नाम प्रस्ताव गरेर तपाईँ हामीबाटै छलफल गरेर एउटा नाम चाहिँ प्रस्ताव गरेर जाँदाखेरि कसो होला? उदाहरणको लागि किरात त हामीले सबैले मानेकै छौँ। अब यहाँनिर किरात लिम्बुवान भन्नेमा एउटा पक्षलाई अब किरात लिम्बुवान त होइन भन्ने होला मनमनभित्र, अर्कोले किरात राई प्रदेश भन्दै होला, त्यो पनि लिम्बुवानका साथीहरूले त्यो पनि होइन भन्ने, त्यो पनि हुँदैन भन्ने होला। अनि आफ्नो आफ्नो किसिमले यसै गरी आन्दोलन भइराख्दाखेरि मलाई लाग्छ यो आन्दोलनले ठोस रिजल्ट निकाल्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि जति पनि पहिचान पक्षधरहरू तपाईँ हामी, पहिचान पक्षधरहरू र तपाईँ हामी जति पनि आन्दोलनमा होमिएका छौँ, तपाईँ हामी सम्पूर्ण सङ्घ सङ्गठनका शीर्षस्थ नेताहरू बसेर एउटा गोलमेच गरेर एउटा साझा नाम चाहिँ प्रस्ताव गरेर हामी जाँदाखेरि कसो होला? त्यसो गर्न सकिन्छ पनि वास्तवमा। तपाईँहरू जति पनि शीर्षस्थ नेताहरू हुनुहुन्छ, तपाईँहरू बसेर उदाहरणको लागि किरात लिम्बुवान राई प्रदेश अथवा किरात राई लिम्बुवान प्रदेश भनेर उदाहरणको लागि मात्र पेस गरेको मैले, यो मेरो व्यक्तिगत विचार हो। त्यसो भनेर एउटा साझा एजेन्डा बनाएर, एउटै ब्यानर बनाएर त्यसको पछाडि तपाईँ हामी लागेर एकमुष्ट रूपमा आन्दोलन गर्दाखेरि कसो होला? मलाई लाग्छ यसो गर्न सक्यो भने रिजल्ट पाउन सकिन्छ। तर अब यहाँनिर अब आफ्नो आफ्नो मतलबले, आफ्नो आफ्नो स्वार्थले, आफ्नो आफ्नो किसिमले, आफ्नो आफ्नो किसिमको मागहरू अगाडि बढाएर हिँडिराख्दाखेरि, यो आन्दोलन गरिराख्दाखेरि मलाई लाग्छ यो सार्थकता पाउन गाह्रो छ।
त्यसैले गर्दाखेरि तपाईँ हामी जति पनि पहिचान पक्षधर, जाति, पार्टी, सङ्घ संस्था, आदिवासी जनजाति महासङ्घ, यो सम्पूर्ण तपाईँ हामी चाहिँ का शीर्षस्थ नेतृत्वहरू एक ठाउँ बसेर गोलमेज एउटा बैठकबाट एउटा वा दुईटासम्म के हुन सक्छ, हाम्रो साझा सहमतिबाट एउटा नाम प्रस्ताव गरेर, प्रदेशको नाम प्रस्ताव गरेर तपाईँ हामी एकबद्ध भएर आन्दोलनमा उत्रियौँ भने यो सम्भव छ जस्तो लाग्छ। यो मेरो व्यक्तिगत विचार हो। त्यसैले गर्दा शीर्षस्थ नेताहरू, शीर्षस्थ नेतृत्वहरू तपाईँहरू एक ठाउँ बसेर साझा एजेन्डा, एउटा विचार बनाएर, एउटा नाम बनाएर जानुहोला। यसैमा हामीहरू पनि सहभागी हुनेछौँ। त्यही आन्दोलनमा अहिले पनि भइ नै राखेका छौँ। यति भन्नको लागि म आएको थिएँ। यो अन्तिममा फेरि भन्न चाहन्छु, यो मेरो व्यक्तिगत विचार हो। यो मेरो व्यक्तिगत विचारले कसैलाई खलल पुग्न गयो, कसै कुनै जाति, पार्टी, समूहलाई असर पुग्न गएमा म क्षमा पनि माग्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।